नमस्कार, हाम्रो यस फ्यान्डा एजुकेसनमा हजुरलाई हार्दिक स्वागत छ। आज हामी लोकसेवाको लागि एकदमै महत्त्वपूर्ण हुने गरी वैशाख 1 गतेदेखि असार मसान्तसम्मका समसामयिक ज्ञान विशेष लिएर हजुरको सामु उपस्थित भएका छौँ। लोकसेवा जति कठोर बन्दै जान्छ हाम्रो पढाइको दायरा पनि त्यति फराकिलो पार्दै हामी अगाडि बढ्ने लक्ष्यका साथ आजबाट हामीले लोकसेवाको तयारी आरम्भ गरिरहेका छौँ। अब तपाईँहरूले पनि यो अधिकृत शाखा अधिकृत सुब्बा खरिदारमा धेरै नै समसामयिक क्वेसनहरू सोध्ने गर्दछ। त्यसको लागि विशेष प्रायोरिटी दिने हाम्रो लक्ष्य छ। आज हामी खोजमूलक समसामयिक विषयहरू लिएर आएका छौँ। अब सुरु गरौँ है त। वैशाख 1 गते लागेसँगै आर्थिक गणना पनि सुरु भएको थियो नेपालमा, जुन नेपालमा पहिलो पटक गरिएको थियो र वैशाख 1 गते नै राष्ट्रिय झन्डा दिवस पनि मनाउने गरिन्छ। तपाईँहरूलाई यो सायद थाहा नै छ। त्यसै गरी कर्णाली प्रदेशको सरकारले 2075 रारा कर्णाली पर्यटन वर्ष मनाउने घोषणा गरेको थियो र सम्माननीय प्रधानमन्त्रीज्यूबाट रारामा सम्बोधन पनि गर्नुभएको थियो। र त्यसै दिन वैशाख 1 गतेकै दिन जो अप्रिल 14 मा पर्दछ त्यस दिनै अमेरिका, बेलायत र फ्रान्सले सिरियामाथि संयुक्त सैनिक कारवाही पनि सुरु गरेका थिए। यसै गरी वैशाख 3 गते दुःखद समाचार छ, वरिष्ठ समालोचक डाक्टर कुमार बहादुर जोशीको निधन भएको थियो। यसै गरी वैशाख 8 गते गृह मन्त्रालयले 98 जातिलाई अल्पसंख्यक भनी तोकेको थियो। अहिले हाल गृह मन्त्रालयले कति जातिलाई अल्पसंख्यक तोकेको छ भनेर पनि लोकसेवाले नहाल्ला भन्न सकिन्न। त्यसै आफ्नो तयारीलाई मजबुत बनाउनु होला। वैशाख 10 गते बङ्गलादेशको ढाकाबाट काठमाडौँसम्म बस सेवा सञ्चालन गर्ने भन्ने विषयमा सहमति भएको थियो। यसै गरी वैशाख 14 गते नेपाल विद्युत प्राधिकरणले हालसम्मकै ठुलो सौर्य परियोजना कार्यको निर्माण सुरु गरेको थियो, जुन नुवाकोटमा थियो। यसै गरी अहिले विश्वमा एकदम परमाणुको कुरा चलिराख्दाखेरि वैशाख 16 गते यानि कि अप्रिल 29 मा उत्तर कोरियाले अब म पनि बन्द गर्छु है, परमाणु परीक्षण गर्दिनँ भनेर बन्दको घोषणा गरेको थियो। वैशाख 17 गते जुन बौद्ध जयन्ती मनाइयो, यो बौद्ध पूर्णिमा पनि भनिन्छ, यो 25 वैशाख थियो। यसै गरी वैशाख 22 गते नेपाल सीमा कर्मा छिरिङ शेर्पा निर्वाचित भएको थियो लामो विवादपछि। यसै गरी वैशाख 22 गते नै नेपालमै रुखको एक्सरा सुरु गरेको थियो, जुन कपिलवस्तु जिल्लामा थियो। यो पद्धतिलाई चाहिँ फिकस सोनिक टेमोग्राफ भनिन्छ। कहिलेकाहीँ रुखको एक्सरा गर्ने पद्धतिलाई के भनिन्छ भनेर पनि सोध्न सक्दछ, त्यसैले मैले यो फिकस सोनिक टेमोग्राफ राखेको छु। यातायातमा लामो समयदेखि कायम रहेको सिन्डिकेट तोड्ने सम्झौता चाहिँ हाम्रो वैशाख 23 गते भएको हो र पनि अहिलेसम्म पनि हामी असारको मसान्तमा आउँदा पनि यसको पूर्ण रूपमा कार्यान्वयन भइसकेको छैन। वैशाख 23मा चाहिँ सिन्डिकेट अब तोड्ने है भन्नु। यसै गरी वैशाख 27मा आधुनिक मलेसियाका निर्माता भनेर चिनिने महातिर मोहम्मद प्रधानमन्त्री निर्वाचित हुनुभएको थियो र उहाँ चाहिँ सबैभन्दा बढी उमेरमा 92 वर्षमा निर्वाचित हुने विश्वको सबैभन्दा बुढो उमेरको प्रधानमन्त्री पनि हुनुहुन्छ। यसै गरी वैशाख 28 गते नरेन्द्र मोदी नेपालको भ्रमण गर्नुभएको थियो। अरुण तेर्सोको शिलान्यास पनि मोदी नेपालमा आएरै गर्नुभएको थियो। भारतको सतलज कम्पनीलाई दिने यसको निर्णय भएको छ। जनकपुर अयोध्या बस सेवा सञ्चालन पनि त्यसै समयमा भएको र यो वैशाख 28मा युएईले नेपालमा दूतावास पनि खुलेको छ। यो पनि हजुरहरूले ध्यान दिनुहोला, यो अलिकति महत्त्वपूर्ण क्वेसन पनि हो। यसै गरी विद्युत प्राधिकरणबाट नेपाल लोडसेडिङ मुक्त भएको घोषणा वैशाख 30 गते गरेको थियो। अहिलेसम्म पनि हामीले महसुस चाहिँ गर्न पाइरहेका छैनौँ, तर विद्युत प्राधिकरणबाट चाहिँ पूर्ण रूपमा यो लोड सेडिङ मुक्त चाहिँ भइसकेको घोषणा छ। यसै गरी वैशाख 31 गते फुटबलर मणि शाहको निधन भएको थियो, एकदम दुःखद न्युज हो यो हाम्रो लागि। यसै गरी वैशाख 31 गते नै दुईवटै कृत्रिम खुट्टाको सहायताले सगरमाथा आरोहण गर्नुभएको छ। एउटा चिनिया नागरिक हुनुहुन्छ जिया तोयु भन्ने, मे 14 तारिकमा पर्दछ वैशाख 31 गते। यो पनि तपाईँहरूले ध्यान दिनुहोला। सगरमाथा सम्बन्धी प्रायः लोकसभामा एउटा क्वेसन आइरहेको छ अहिलेसम्म। यसै गरी 2018 मे 3 को निर्णय अनुसार सन् 2018मा नोबेल पुरस्कार नदिने भएको छ। यो अहिलेसम्म 7 पटक नदिएको छ है। यसै गरी अब लोकसेवा पढ्नलाई यो लगभग लगभग खुसीको खबर, किनकि साहित्यको लागि एउटा नाम कण्ठ गरिरहनु पनि जरुरी भएन। चाहिँ पावरफुल पर्सन अफ the year 2018मा छौँ। पावरफुल पर्सन पनि कहिलेकाहीँ को छ त भनेर सोध्न सक्छ। अहिले 1 नम्बरमा हुनुहुन्छ सी जिनपिङ, चिनिया राष्ट्रपति हुनुहुन्छ। पहिला भ्लादिमिर पुटिन हुनुहुन्थ्यो, अनि उहाँ 2 नम्बरमा पर्नु भएको छ। यसै गरी 3 नम्बरमा डोनाल्ड ट्रम्प, 4 नम्बरमा एन्जेला मर्केल र 5 नम्बरमा जेफ। अब हामी जेठ महिनामा प्रस्थान गरौँ। जेठ महिनामा हामीले जेठ 2बाट सुरु गरौँ। जेठ 2 गते कामिता शेर्पाद्वारा सगरमाथा 22औं पटक आरोहण गर्नुभएको छ। 21 पटक आरोहण गर्ने फुवा शेर्पा र आपा शेर्पा छ। यसको मैले फर्मुला बनाएको थिएँ, फु आका भन्ने फर्मुला थियो। फु आका चाहिँ मेरो फर्मुला चाहिँ फु आका भनेपछि फुर्बा शेर्पा, आका कामरे शेर्पा र आ शेर्पा आप्पा शेर्पा हुनुहुन्थ्यो। अब यसरी कार्यमिता सेनालाई 22 पटक पुगेपछि 21 पटक फुर्बा र आप्पाको मात्रै बाँकी रहेको छ। जेठ 7मा चाहिँ नेपालको आर्थिक वर्ष 2050-76 को निजी कार्यक्रम प्रस्तुत गर्नुभएको थियो र त्यसै गरी 7 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 21 घण्टा सञ्चालन गर्ने पनि निर्णय भएको थियो। 22 गते जेठ 22 गते वातावरण दिवस रहेको थियो। यो जुन 5 तारिकमा पर्दछ र यसको नारा बिट प्लास्टिक पोल्युसन थियो। अब जुन 5मा मनाइएको वातावरण दिवस 2018 को नारा के थियो भनेर लोकसेवाले नसोध्ला भन्न सकिन्न है। लास्ट इयर पनि सुब्बामा सोधेको क्वेसन थियो, यस्तै यस्तै टाइपको अप्रिल 18 को सोधेको थियो। जेठ 25मा पर्यटन वर्ष 2025 को 2020 सरी माफ गर्नुहोला, जेठ 25मा पर्यटन वर्ष 2020 को लोगो सार्वजनिक भएको छ। लोगो डिजाइन चाहिँ उद्धव रिमालले गर्नुभएको। यसको नारा visit Nepal 2020 life time experience भन्ने पनि छ। यसले जेठ 29मा रहेको छ अमेरिकी राष्ट्रपति र उत्तर कोरियाको राष्ट्रपति बीच भेटवार्ता जुन 12मा सिङ्गापुरमा भएको थियो। 4 बुँदे सहमति पनि भएको छ, तपाईँहरूलाई थाहा पाउनु भएकै छ होला, यो अलिकति चर्चित विषय पनि हो। पल्सर स्पोर्ट्स अवार्ड 2074मा उत्कृष्ट पुरुष खेलाडी पारस खड्का क्रिकेटबाट छानिनु भएको छ भनेपछि उत्कृष्ट महिला खेलाडी शोभा गौतम हुनुहुन्छ, उहाँ ब्याडमिन्टनमा। अब असार महिनामा जाउँ है। असार 2 गते नेपाललाई थप हवाई मार्ग उपलब्ध गराउने सम्बन्धमा नेपाल र भारत बीच सम्झौता भएको छ। 14 गते चाहिँ बङ्गलादेशसँग दोहोरो कर मुक्ति सम्झौता DTAA पनि भएको छ। असार 15 यानि कि धान दिवस, जसको नारा धान उत्पादनमा वृद्धि राष्ट्रको समृद्धि रहेको थियो, यो पनि ध्यान दिनुहोला। अब हामीलाई दिवसले मात्रै पनि पुग्दैन, नारा शुद्ध कण्ठ पनि बनाइसक्यो लोकसेवाले। आषाढ 22 गते प्रदेश नम्बर 4लाई गण्डकी प्रदेश भनेर नामाकरण गरिएको छ। भर्खर भर्खर यो। असार 27 जुलाई 11 जनसङ्ख्या दिवस पर्दछ। जुलाई 11मा जनसङ्ख्या दिवसको विश्वको नारा मानव सशक्तिकरण र समृद्धिका लागि परिवार नियोजन भनिरहेको थियो, यो पनि ध्यान दिनुहोला, मानव सशक्तिकरण र समृद्धिका लागि परिवार नियोजन। असार 27 गते नै अर्को पनि छ, आर्थिक वर्ष 75-76 को मौद्रिक नीति सार्वजनिक भएको थियो। पोहोर साल असार 25 गते भएको थियो, यो साल 27 गते भएको छ। 29 गते चाहिँ गरिब परिचय पत्र वितरण सुरु गरेको छ। कपिलवस्तुको मायादेवी गाउँपालिकाबाट सुरु गरिएको हो यो, र यो 26 जिल्लामा सुरुबाट 26 जिल्लामा सुरु। यसै गरी अब हामी विविधमा छौँ। विश्व रोबोट सम्मेलन 2018 कहाँ हुँदैछ भन्यो भने चिनमा भन्नु होला। अमेरिकाको युएनको मानवाधिकार परिषदबाट बाहिर घोषणा गरेको थियो जुन 19मा। गोगो फाउन्डेसन अवार्ड 2075 हरिबहादुर थापा 2073 साल अघि 72 सालको लोकसेवा सुब्बामा पनि आएको क्वेसन हो यो। प्रधानमन्त्री कप क्रिकेट एपिएफ क्लबलाई छ। राष्ट्रिय कविता महोत्सव 2055 प्रथम कवि फुलमान बल हुनुहुन्छ। उहाँले इन्द्रेणीको गीत नामक कवितालाई प्रथम कविता भएको थियो र फुलमान बललाई चाहिँ हामीले प्रथम कवि मानेको हो राष्ट्रिय कविता महोत्सव 2075मा। राष्ट्रपति सर्वोत्कृष्ट कृषक पुरस्कार 2075 गोर्खाका गाई पलक राजेन्द्र राजपन्तलाई प्रदान गरिएको छ। यो दुईटा विधामा दिने गरिन्छ, सर्वोत्कृष्ट र उत्कृष्ट भनी। नेपाल भ्रमण वर्ष 2020 को प्रमुख साझेदार हामीले गैर आवासीय नेपाली महासङ्घ NRNA लाई मानेका छौँ। अघि भर्खर त्यसको हामीले नारा पनि पढिसक्यौँ। 2075देखि 85लाई ऊर्जा दशकको रूपमा मनाइने घोषणा पनि अहिलेको बजेटमा आइरहेको छ। र नेपालमा खुलेको विश्वविद्यालयबाट पहिलोपटक जेठको 13 गते कक्षा सञ्चालन भएको। विश्व बैङ्कका अनुसार हाल मुलुकको ठुलो अर्थतन्त्र भएका मुलुकहरू भनेर छ है, यो पनि तपाईँहरूले ध्यान दिनुहोला। पोर्टल अफिसरलाई आइरहेको थियो। अमेरिका 1 नम्बरमा, 2 नम्बरमा चीन, जापान, बेलायत, जर्मनी, भारत र फ्रान्स। फ्रान्सलाई पनि जितेर भारत 6 नम्बरमा पर्न सफल भएको थियो। यो पनि ध्यान दिनुपर्ने क्वेसन हो। भारतलाई एकदमै पछ्याइरहेको छ नेपालले। त्यसै गरी 21औँ विश्वकप फुटबल 2018 मनाएको विश्वकप फुटबल कतिौँ थियो भन्यो भने 21औँ भन्नु होला। यो पनि अलिकति महत्त्वपूर्ण छ। र 21औँ विश्वकप फुटबलको विजेता राष्ट्र फ्रान्स भएको छ। उपविजेता क्रोएसिया भएको छ। 4-2 गोलले, 1-2 गोलको अन्तर थियो फ्रान्स विजेता हुने बेलामा। दोस्रो पटक यो फ्रान्सको विजेता। यसै गरी जुन 14देखि जुलाई 15सम्म लगभग एक महिना भएको थियो सञ्चालन भएको थियो खेल र खेलभरमा जम्मा गोल 169वटा भएको थियो। 32 राष्ट्रको सहभागिता रहेको थियो उक्त विश्वकपमा। 11 सहरका 12 रङ्गशालामा 64 खेल र जम्मा खेलाडी 736 जना रहेका थिए। धेरै गोल गर्ने, जसले धेरै गोल गर्यो त्यसले गोल्डन बुट पाउने गर्दछ र त्यो गोल्डन बुटको दाबी गर्ने व्यक्ति लुका मोड्रिच क्रोएसियाका रहेका छन्। र उत्कृष्ट खेलाडी, माफ गर्नुहोला, अघि धेरै गोल गर्ने गोल्डन बल पाउने गर्दछ, गोल्डन बल पाउने लुका मोड्रिच हुनुहुन्छ। यसै गरी उत्कृष्ट खेलाडी गोल्डन बुट पाउने ह्यारी केन इङ्ल्यान्डका 6 गोल गर्नुभएको थियो। यसै गरी कान्छा खेलाडी चाहिँ ड्यानियल अर्जानी हुनुहुन्छ, 19 वर्षका अस्ट्रेलियाका हुनुहुन्छ।
भने जेठा खेलाडी इचाम एल हदारी 45 वर्ष इजिप्टको हुनुहुन्छ। यो विश्वकपमा एकदम दुःखका साथ भन्नुपर्छ सबैभन्दा बढी आत्मघाती गोल भएको थियो र यसमा 12वटा आत्मघाती गोल भएको थियो र ह्याट्रिक दुईटा भएको थियो। एउटा चाहिँ पोर्चुगलका खेलाडी रोनाल्डोले गर्नुभएको थियो भने अर्को चाहिँ ह्यारी केनले हो जस्तो मलाई महसुस भएको छ। पहिलोपटक खेलेका देशहरू आइसल्यान्ड र पानामा रहेका छन्। हुन्छ फर्मुला पनि सजिलो छ तपाईँहरूलाई, आइसल्यान्ड र पनामाले पहिलोपटक खेलेका देशहरू हुन्। एकदम फेयर प्लेको अवार्ड पाएको थियो स्पेन उनले, एकदम फेयर प्लेको अवार्ड स्पेनले पायो। यसै गरी पहिलो गोल चाहिँ युरी गाजिन्स्कीले पाएको थियो, रुसका खेलाडी हुन् उनी र साउदी अरबमा भएको थियो। साउदी अरबसँग भएको गेममा पहिलोपटक गरेको गोल हो यो। यसै गरी सन् 2022मा विश्वकप कतारमा हुँदैछ, सबैलाई थाहा भएको कुरा हो। र सन् 2026मा चाहिँ अमेरिका, क्यानाडा र मेक्सिकोले संयुक्त रूपमा आयोजना गर्दैछन् र 2026को वर्ल्ड कपबाट नै 48वटा टिम हुने भनेर पनि पहिले घोषणा। मदन पुरस्कार 2074मा मनोनयन परेका कृतिहरू भन्ने टपिक छ। यो चाहिँ कैरन, एउटा कैरन भन्ने कृति चाहिँ ध्रुव सत्य परियारको हो। यिनै यहाँ 8वटा रहेका छन् र 8वटाबाट नै हामीले एउटा मदन पुरस्कारका लागि सिफारिस हुने गर्दछ। पछि नथिया सरस्वती प्रतीक्षा पाठशाला तीर्थ गुरुङको रहेको छ। भुइँया योगेशको गत वर्ष पनि एउटा अवार्ड पाएको थियो, यसले पहिचान पुरस्कार पाएको थियो भुइँया भन्ने कृतिले योगेशको। र यार नयन राज पाण्डे, योगमाया निलम कार्की निहारका जो 2070को मदन पुरस्कार विजेता पनि हुनुहुन्छ। लिम्बुनी गाउँ राज मालाङको हो यो कृति र हिमाली दर्शन मोहन वैद्य किरणको रहेको छ। यिनीहरू पनि ध्यान दिनु होला। यो 8वटा कृतिमध्ये एकजनाले हाम्रो मदन पुरस्कार जित्नेछ र यो अहिलेदेखि नै हामीलाई याद गऱ्यौँ भने जुनसुकै कृति आए पनि हामीलाई गाह्रो हुने छैन। धन्यवाद अहिलेसम्म हाम्रो युट्युब च्यानलमा हेरिदिनु भयो। लोकसेवाको केही पक्कै पनि तपाईँलाई ज्ञान भयो होला। यदि तपाईँलाई भिडियो मन पऱ्यो भने पक्कै पनि कृपया लाइक सेयर गर्न नभुल्नुहोला र आगामी दिनमा पनि हामीले अब लोकसेवा सम्बन्धी विभिन्न जिके आइक्यूका सेटहरू हालि नै रहनेछौँ। यसको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला र साथीहरूलाई पनि भन्दै गर्नुहोला। हस्, धन्यवाद, नमस्कार।